नमस्कार अनि हार्दिक स्वागत छ। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ, युवा नेता, त्यसै गरी वरिष्ठ समाजसेवी र दर्जनौँ चाहिँ चर्चित संस्थाहरूलाई नेतृत्व गरेर अगाडि बढिराख्नुभएका आदरणीय राकेश राईजी हुनुहुन्छ। भर्खरै मात्र इलाम पुगेर फर्किनु भएको छ र इलामको चाहिँ अहिले मत परिणाम पनि आइसकेको छ र इलामलाई उहाँहरूले कसरी समीक्षा गर्नुभएको छ र उहाँहरूको किन हार भयो इलाममा र चाहिँ सूर्य सिंहले किन जित्यो विषयमा गम्भीर रूपमा हामी बहस गर्नेछौँ, समीक्षा गर्नेछौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार,
हस्, धेरै धेरै धन्यवाद, यहाँलाई पनि नमस्कार। र सम्पूर्ण यो गोल्डन टिभी हेरिराख्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सेवा दर्शन नमस्ते।
आराम हुनुहुन्छ?
आराम आराम।
के छ इलामको चाहिँ मत परिणाम जुन आयो नि, तपाईँले भनिराख्नु भएको थियो हामी जित्छौँ, कुनै हालतमा जित्छौँ भन्नुभएको थियो, ठ्याक्कै उल्टो आयो नि त मत परिणाम, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब यस्तो हो, चुनाव हो, मैदानमा उत्रिसके पछाडि हार्छौँ भन्ने त कुरै भएन। अनि कसैले पनि अहिलेसम्म त्यो गेमहरूमा या चुनावकै सन्दर्भमा कुरा गरौँ, त्यो वाक कभर गरेको चाहिँ संसारको इतिहासमा देखिएको छैन र त्यो जित्छु नै भनेर लागि पर्ने हो।
हजुर
र त्यो चुनावी आम सभाहरू र सबै गाउँपालिका नगरपालिकाहरू वडातिर हिँड्दाखेरिको जनलहर जुन थियो त्यो हिसाबले हामी निश्चित जित्छौँ हामीलाई लाग्यो।
हजुर। जस्तो अहिलेको यो मत परिणामले तपाईँ आफै पनि चाहिँ चुनावमा लडेर दुई तीन पटक चाहिँ होइन विजयको नजिक पुगेर पनि तपाईँ पनि चाहिँ पराजय हुनुभएको मान्छे, अहिलेको मत परिणामलाई तपाईँलाई सहर्ष स्वीकार गर्नु भएको छ या यसलाई कसरी समीक्षा लिनु भएको छ?
अब मत परिणाम भनेको कस्तो देखियो भने जनताहरू अत्यन्तै पुरानो छाप उहाँहरूमा लागेको मैले महसुस गरेँ।
हजुर
जस्तै उहाँहरूले परिवर्तनको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि हामी परिवर्तन चाहन्छौँ। अब पुरानो पाँचचोटि चाहिने श्रद्धेय नेता अहिले स्वर्गमा हुनुहुन्छ सुभाष चन्द्र नेम्बाङज्यूलाई पनि इलामे जनताले मत दिएर जिताउनु भएको रहेछ। तर विकासको सन्दर्भमा यो भएन त्यो भएन भन्ने उहाँहरू बिचमा त्यो छर्लङ्ग छ। यद्यपि त्यो हुँदाहुँदै पनि उहाँहरूलाई लाग्छ हामीले हाम्रो बाजेले बुवाले त यो चिन्हमा यो पार्टीमा मत दिनुभएको थियो, गर्दाखेरि हामी त्यतै दिनुपर्छ भन्ने एक हिसाबको मानिसहरू भेटियो।
हजुर
अब नयाँ पुस्तामा चाहिँ परिवर्तन हो, हामीले अब त्यसरी हुँदैन, विकास पनि भएन, अब समृद्धि पनि अब के चाहियो र रोजगारी पनि छैन, बेरोजगारी छ, गाउँको ठाउँको समाजको समुदायको परिवर्तन हुन सकेन। अब हामी नयाँ पुस्ता नयाँ पार्टीतिर लाग्नुपर्छ भन्ने एक थरीको चाहिँ मतदाताहरू भेटियो। र अब स्वीकार अस्वीकारको कुरा त के रहन्छ भने जनता हो, जनताले दिइसकेको मतलाई अस्वीकार भन्ने त हुँदै हुँदैन, हामीले स्वीकार गर्छौँ। तर त्यसभित्र हाम्रो कहीँ कमजोरी रह्यो होला, त्यो भरदैलो गर्न पुगिएन होला। अरू पार्टीको सङ्गठन थियो, उहाँहरूलाई सहज सरल थियो, अब हाम्रो सङ्गठन थिएन, तर हामी स्वतन्त्र ढङ्गले हामी लागि परेका थियौँ र अहिले जुन नतिजा आयो त्यसलाई हामी स्वीकार गर्छौँ।
हजुर। जस्तो अहिलेको यो चुनावको मत परिणामले के सङ्केत गर्छ? जस्तो चाहिँ पहिचान त्यो जुन खालको भूगोल पुग्नु भएको थियो तपाईँहरूले, ठ्याक्कै विरोधीले अपोजिट पार्टीले जित्नुभयो होइन, तपाईँले यो खालको नतिजाको अपेक्षा गर्नुभएको थियो त? सोच्नु भएको थियो यस्तो होला भनेर? कतिपयले भन्नुभएको थियो नि त राई लिम्बू चाहिँ दाजुभाइ दाजुभाइ लडाएर तेस्रो पक्षले फाइदा लिँदैछ भन्ने कुरा पनि आयो। मुढालाई चाहिँ प्रमुख दावेदारको रूपमा हेरेको थियो नि त, किन हार्नुभयो तपाईँहरूले चाहिँ चुनाव?
अब त्यो धन्यवाद, अत्यन्तै गम्भीर र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब हारेको चाहिँ भन्न मिल्दैन, हामीले केही मत चाहिँ कम आएकै हो। हारे भनेर उहाँ हात उठाए सकिएन भन्ने कुरा आएन, तर अब जनतामा चेतना नभइन्जेलसम्म यस्तै रहने पनि सङ्केत देखियो।
हजुर
तर अब जहाँसम्म इलामेली जनताहरूको भावना चाहनाहरू देखियो, अनि हामी हाम्रो आकलन 41 घटक संस्थाहरू र 6-7वटा राजनीतिक दलसँग हामी आबद्ध भएर अगाडि बढेका थियौँ र हामी यो मानेमा जित्छौँ भन्दै थियौँ। किन भन्दाखेरि एक त हामी 41 घटक संस्थाहरूबाटै एउटा नेतृत्व अथवा एउटा एकजना मात्र उम्मेदवारलाई हामीले चयन गर्न सफल भयौँ।
भन्ने मलाई लागेको थियो। दोस्रो कुरा, अन्य पार्टीहरूले पनि हामीलाई साथ सहयोग गर्दै र स्वतन्त्र उम्मेदवारहरू जो चर्चित युवा नेता धरान उपमहानगरपालिकाको प्रमुख मेयर हरप्रसाद पन्तजीहरू सबै लागि पर्नु भएको हिसाबले पनि अब परिवर्तनकारी जो चाहने नयाँ अब चाहिने नयाँ पुस्ताहरूले परिवर्तन चाहन्छन् ती सबै यता लाग्छन् भन्ने थियो। र फेरि अर्को हामीलाई लागेको के थियो भने अब एमाले भित्र पनि यो राणा तानाशाह प्रविधिभन्दा केही पनि कम रहेन। किन भन्दाखेरि बाबु बित्नुभयो तर अब छोरा त अहिले तत्काल चाहिने युवा हो, पढ्दै गरेको मान्छे।
हो
अब हामी पार्टीको लागि यो उमेरसम्म लागि परेको मान्छेहरू हामीले पाउनुपर्छ भन्ने पक्ष पनि अर्को थियो।
हो
उम्मेदवार पाउनुपर्छ हामीले इलामबाट भन्ने नेताहरू एमाले भित्रको पनि हुनुहुन्थ्यो र उहाँहरू असन्तुष्टि हुनुहुन्थ्यो। त्यो पार्टीहरूले पनि त्यो पक्षले पनि हामीलाई दिन्छ मत भन्ने हाम्रो आकलन थियो।
हो
अर्को के थियो भने अब नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै अब तपाईँको डम्बर बहादुर खड्काजीलाई नमन पराउने, उहाँले पहिला पनि पाइसकेको हामीले अब हामीले पाउनुपर्छ भन्ने पक्षधर पनि थियो, असन्तुष्टि पक्षहरू, र उहाँहरूले पनि हामीलाई दिन्छ भन्ने हामीले आकलन गरेका थियौँ। अनि त्यो पनि हुन सकेन। र अर्को चाहिँ के थियो भन्दाखेरि हाम्रो आकलन भनेको माओवादी, नेकपा माओवादीले खालि गडेउलाको चालमा अगाडि पछाडि खेलिराखेको छ, यो संसारले देख्नु भएको छ।
हो
राजनैतिक उहाँहरूको राज्य सत्ता टिकाउनका लागि पनि हुनसक्छ। उहाँहरू कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग, कहिले कोसँग, कहिले कोसँग। अब यो भएको कारणले पनि अहिले के देखियो त भन्दाखेरि पहिला चाहिँ नि काङ्ग्रेससँग गठबन्धन गरे चुनावको बेला, अहिले फेरि यतिखेर चाहिँ आएर सरकार टिकाउनको लागि एमालेलाई समर्थन गरे। र पनि हामीले के अर्को आशा गरेका थियौँ भने एमालेको पहिचानवादी पक्षधरहरूले हामीलाई नै मत दिन्छन् र हामी जित्छौँ भन्ने हामीलाई लागेको थियो। अब त्यो पनि हुन सकेन। र अर्को चाहिँ जुन तपाईँले भन्नुभयो सबै लिम्बूहरू भिडेर जस्तै रासोपाबाट मिलन लिम्बू, अब स्वाङ, यता डकेन्द्र, ती तिनजना लिम्बू लड्दै गर्दा चाहिँ नेपाली काङ्ग्रेसबाट डम्बर खड्काजीले जित्छ भन्ने जुन आकलन मान्छेले गरे, तर त्यो यसो झल्ट हेर्दाखेरि हो कि भने जस्तो, तर मान्छेमा के छ भने अघि मैले भने नि, म त्यो बाजे पुर्खादेखि हामीले ल्याएको त्यो विचार भएन, सिद्धान्त कुनै छैन, व्यवहार छैन, केही छैन, तर म यसैमा दिन्छु भन्नेहरू मान्छेहरू अत्यन्तै चाहिने अटल अडिग मान्छेहरू भेटियो। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्थ्यो उहाँ पहिला पनि सुभाष चन्द्र नेम्बाङज्यूसँग चाहिँ उहाँ लड्दाखेरि गठबन्धन थियो उहाँहरूको, माओवादी यस सबै उहाँको पक्षमा थियो र पनि 140 मतले हार्नुभयो भने यसपालिको आकलनले उहाँ करिब आउनुहुन्न थियो नि भन्ने चाहिँ मलाई चाहिँ लागेको।
भनेपछि जस्तो त्यो भौतिक रूपमा तपाईँले जसरी साथ समर्थन पाउनु भएको थियो नि इलामे जनताले, त्यो चाहिँ नि अहिले चाहिँ फिल्डमा गएर जुन निर्णायक रूपमा तपाईँले जित्न सक्नु भएन, पाउनु भएन, यसमा कहाँनिर चुक्नुभयो तपाईँले?
हजुर हो। अब इलामेली जनतालाई जसले हामीलाई भौतिक रूपमा नैतिक रूपमा समर्थन गर्नुभयो, साथ दिइराख्नुभयो, म पनि त्यहाँ हप्ता दिन रहेँ, त्यो समयावधिभर उहाँहरूको साथ र सहयोग पाइयो, हौसला पाइयो, त्यसको लागि त म उहाँहरूलाई सल्युट गर्छु।
हो
अब हामी कहाँ चुक्यौँ भन्ने सन्दर्भमा चाहिँ के छ भने सबभन्दा त हाम्रो मत, हाम्रो उम्मेदवार जो साझा स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो डकेन्द्र सिंह थेगिमज्यू, उहाँको फाकफोकथुम गाउँपालिका हो।
हो
अब उहाँकै गाउँमा उहाँले पढाएर पढाएर, चाहे त्यो शैक्षिक रूपमा होस्, चाहे त्यो नैतिक रूपमा होस्, चाहे त्यो राजनीतिक रूपमा होस्, उहाँले पढाएर बढाएर सिकाएको मान्छेहरू नै त्यहाँ रह्यो र उहाँले हामीले त्यही क्षेत्रबाटै चाहिने मत कम पाइयो। जबकि अरूले 3200 2800 पाउँदै गर्दा हामीले 700 कति समथिङ 750 जस्तै मात्र पायौँ। भनेपछि त्यहीँबाट चुक्न थाल्यो। र अन्य क्षेत्रबाट त करिब करिब कम्प्लिसन उसमा आयो होइन।
त्यो मत आधार हेर्दाखेरि तर इलामेली जनताको जुन त्यो उत्साह थियो, हौसला थियो र उहाँको मनोकाङ्क्षे मनोबल यसो हेर्दाखेरि हाम्रो आमसभाहरूमा उहाँको उपस्थिति हुनु भनेकै उहाँको समर्थन थियो भन्ने मलाई लाग्छ। तर अन्तत मत हाल्ने बेलामा यसो सुन्यो बजारको हल्ला, त्यो घट्नु भगवान् जानुन् किनभने देखिएन, तर पैसाको चलखेल पनि धेरै भयो भन्ने चाहिँ यता कता मिडियामा सुन्न आयो। अब त्यो हामीले नदेखेको कुरालाई यथार्थमा चाहिँ यो हो भन्न सकिएन।
होइन, रातारात त्यहाँ चाहिँ पैसाको खोलो बगाइयो भन्ने कुराहरू पनि सुनिएको छ नि त।
त्यो मिडियामा आयो, साथीभाइहरूले एकाध साथीहरूले सुनाए पनि, अनि त्यो फेसबुकतिर पनि लेखिएको स्टाटसहरू हेरियो भने त्यो देखिन्छ।
हो हो,
अब त्यो प्रत्यक्ष चाहिने नदेखी नपक्री चाहिने हो भन्न चाहिँ सकिएन, तर बोराको बोरा पैसा चाहिँ काङ्ग्रेस एमाले लिएर आएको छ भन्ने चाहिँ हल्ला चाहिँ भयो।
भनेपछि त्यसैको अहिले चाहिँ परिणामस्वरूप यो चाहिँ चुनावी मत परिणाम उल्ट्या हो होइन?
अब त्यसैको सबै कुरा त होइन, केही त हो, केही त हो।
हो। जसो अब तपाईँहरू चाहिँ पहिचानवादी होइन, अहिले विरोधीले चाहिँ जसरी पहिचान विरोधीहरूले चुनाव जितेर अगाडि बढेछ, अब तपाईँहरूको रणनीति के हुन्छ आगामी, कसरी अगाडि बढ्नुहुन्छ? त्यहाँ चाहिँ पूर्वमा चाहिँ पहिचानवादी नस्वीकारेको हो त त्यहाँको आम जनताहरूले?
अब पहिचानको सन्दर्भमा कुरा गर्दाखेरि
लामो समयदेखि तपाईँहरू लडाइँ लडिराख्नु भएको छ।
लडाइँ त हाम्रो 2 दशक हो।
हो।
अब हामी जबसम्म हाम्रो अधिकार प्राप्ति हुँदैन तबसम्म हाम्रो लडाइँ जारी नै रहन्छ।
तर यो चुनावले अलिकति यो लडाइँमा चाहिँ तपाईँहरू कमजोर बनाउने चाहिँ जुन खालको एउटा चाहिँ देखियो नि त, तपाईँहरू कमजोर हुनुभयो हो, तर तपाईँहरूले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, रणनीति के छ? किनभने केपी ओलीजीले तपाईँहरूलाई भन्नुभएको छ, तपाईँहरू बहुमत ल्याउनुहोस् अनि चाहिँ नाम फेर्नुहोस् तपाईँको चाहिँ
चुनाव होइन, उहाँहरूले त भनिराख्नु भएको छ, उहाँहरू पेल्नै हो, सरकारमा पुग्ने, जनतालाई ढाँट्ने, अनि जनताकै राजस्वबाट उठेको राजस्व चाहिँ परिचालित गरेर जनतालाई नै पेल्ने हो।
पेलेको पेलेकै हुनुहुन्छ उहाँ। हो।
त्यो विषयमा त दुईमत र दुविधा रहेन।
हो।
अब हाम्रो पहिचान सन्दर्भमा चाहिँ के छ भने प्रतिपक्षले यो चाहिँ जातीय साम्प्रदायिक कुराहरू भनेर भन्छन्, तर विशेष त्यो होइन।
हो।
हामी चाहिँ अब न्याय र समानता, जातीय विभेद, धर्मनिरपेक्षता यी यावत छन्। अब तपाईँको भन्नुहोस् न, अब तपाईँको हामीले त यो पहिचान भनेको त सभ्यता होइन, भूगोल, इतिहास, संस्कार संस्कृतिहरूलाई हो, यसलाई सम्मान गर्दै त्यो कुनै पनि जातिको किन नहोस्, पार्टीको त कुरै भएन, जातिको कसुकैको होस्, जेसुकै होस्, सबैलाई सम्मान ढङ्गले हामीले त्यो पहिचानलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो। अब हामीलाई उहाँहरूले भन्ने गर्छ चुनाव तपाईँहरू जितेर आउनुहोस् अनि दुई तिहाईले चाहिँ गर्नुहोस् भन्ने त त्यो स्वभावैले भयो। किन अहिले भयो भन्दाखेरि गएको उसमा पहिचानको पक्षबाट चाहिँ उम्मेदवार भएन।
हो।
अब यसपालि चाहिँ महत्त्वपूर्ण चुनाव थियो। पहिला काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा जेसुकै होस् पार्टी जुनसुकै होस् त्यसलाई जिताइयो, हाम्रो उम्मेदवारलाई जिताएर हाम्रो पार्टीको सांसद यति बनाइयो, यो गरियो, त्यो गरियो भन्नु भन्दाखेरि पनि यसपालिको चाहिँ भनेको महत्त्वपूर्ण थियो।
हो।
अब काङ्ग्रेसले जित्दाखेरि पनि एउटा सांसद बढ्ने थियो, एमाले जित्दाखेरि पनि एउटा सांसद त्यो आफ्नै स्थानमा चाहिँ चाहिने जस्ता तस्तै राख्नु थियो।
हो।
तर अब यतिखेर हाम्रो साझा स्वतन्त्र उम्मेदवारले जित्दाखेरि चाहिँ सबैको न्याय र समानताको विषयमा यो जातीय विभेदको सन्दर्भमा, यो धर्मनिरपेक्षताको सन्दर्भमा, यो भइरहेको देशभरि जे जे छ त्यो पहिचानको सन्दर्भमा धर्म संस्कार संस्कृतिहरू छ, त्यो रह्यो भने नै हामी देश रहन्छ अनि हामी रहन्छौँ। त्यस कारणबाट त्यो सन्दर्भमा चाहिँ उहाँले त्यो आवाजहरू सडकमा हामी हुन्थ्यौँ होला, सदनमा पनि हाम्रो आवाजहरू चाहिँ बुलन्द हुन्थ्यो, त्यो चाहिँ महत्त्वपूर्ण हुन्थ्यो।
हो।
तर जनताले कति बुझ्नुभयो कति बुझ्नु भएन। अघि मैले भने यो पहिला जस्तो चुनाव होइन, यसपालि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण थियो।
हो।
तर जनतामा त्यो चेतना नभएको कारणले बाजेले दिनुभयो, बुवाले पनि दिनुभयो, अब हामी पनि दिउँ भन्ने सन्दर्भले गर्दा अलिकति भयो। तर त्यही पनि करिब 11-12 हजारको लाइनमा मत आउनु भनेको त सम्मानजनक मत हो।
हो,
त्यस कारणबाट अब यसलाई हामीले अर्को रणनीति ढङ्ग भन्नुभयो तपाईँले, हामी कसरी जाने भन्ने सन्दर्भमा चाहिँ अब हामी फेरि हामी यो 41 घटक अन्य राजनैतिक दलहरूसँग हामी बसेर यसको समीक्षा गर्छौँ अनि अगाडि बढ्छौँ।
भनेपछि यसलाई चाहिँ हारको रूपमा होइन जितकै रूपमा लिएर अगाडि बढ्नु पऱ्यो।
यो जितै हो, किन भन्दाखेरि अहिले नेपालमा संविधान जारी भएदेखिको पहिलोचोटिको यो स्वतन्त्र र यो पहिचान पक्षधर भनेर चाहिँ उम्मेदवार गठन गरियो र उठाइयो भनेको चाहिँ यो पहिलो हो। अब यसलाई यो सुरुवाती थियो र हामीलाई लागेको थियो पहिचान पक्षधरको उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूले इलामको यो क्षेत्र नम्बर 2बाट हाम्रो पहिचान पक्षको उदय चाहिँ सुरुवाती त्यहाँबाट हुन्छ र सबै देशैभरि चाहिँ 84को चुनावमा पढार्ने छ यो हाम्रो पार्टी पहिचानवादी हो भन्ने लागेको थियो। तर जति हामीले एक्सपेक्ट गऱ्यौँ त्यो त्यति हुन सकेन। त्यो चाहिँ हो, त्यो कमी कमजोरी मैले अघि भने अरू पार्टीहरूको चाहिँ नि सङ्गठन तल्लो लेभलसम्म छ, उहाँहरूलाई सहज सरल त्यहाँ भयो, हामीसँग त्यो नभएको कारणले पनि हामी अलिकति हाम्रो मत चाहिँ कमी कमजोरी भयो।
हजुर, चुनाव अगाडि चाहिँ मुढै मुढा होइन, जताततै गाउँ घर होइन सबैतिर मुढै मुढा। अहिले चुनाव पछि त मुढा त बारीको पाटातिर भिरतिर फालेको पो देखिन्छ त।
होइन, त्यो अब मिडियाले कता कता लाउँछ होइन, तर तपाईँको ठिकै भन्नुभयो, चुनाव ताका हेर्नुभयो भने इन्डियामा चुनाव भइरहेको छ, अमेरिकामा भइराखेको छ, तर तपाईँको फेसबुक युट्युब तिर हेर्नुभयो भयो भने सबै इलाम क्षेत्र नम्बर 2 को मात्र, त्यसमा पनि मुढै मुढा। र संसारभरि छरिएर बसेका हाम्रा नेपाली दाजुभाइहरू र पहिचान पक्ष जस्तै अफ्रिका संसारमा भनौँ रहेका मानिसहरूले हेरिरहेको चाहिँ के थियो भने इलामलाई यो पहिचान भने के हो, पहिचानको लिडरले जित्छ जित्दैन। बरु इन्डियाको चुनाव छायामा परेको थियो, अमेरिकाको अहिले चुनाव भइरहेको थियो त्यो छायामा थियो, इलाम चाहिँ अत्याधिक सबैको नजरमा थियो क्या। त्यो भएको हिसाबले हामीले त्यहीँबाट चाहिँ हाम्रो जित सुरु गर्छौँ भन्ने हामीलाई लागेको थियो। त्यो गरेको भए चाहिँ संसारले फेरि अर्कै दृष्टिकोणले हुन्थ्यो, नेपालको राजनीतिक नै उथल पुथल हुन्थ्यो, धेरै परिवर्तन हुन्थ्यो। तर अब जनताको हातमा थियो, जुन 15 गते थियो, अब त्यो तपाईँको 12 गतेदेखिको मौन अवधिभित्र जति चलखेल भयो त्यो मैले अघि भने हाम्रो कमी कमजोरी चाहिँ सङ्गठन नभएको कारणले अरूको त तल्लो ग्रास लेभलसम्म वडा गाउँसम्म सङ्गठन थियो, उहाँहरू चाहिँ त्यहाँ चलखेल गर्यो भन्ने चाहिँ देखियो, सुनियो।
जनताले नपत्याएको पनि हो तपाईँहरूलाई,
जनताले पत्याएकै हो, तर जनता जुन मान्छे चाहिँ
पत्याएर पनि झुक्क्याए।
पार्टीमा थिए नि, त्यो पार्टीमा भएको असन्तुष्टिहरूले चाहिँ फेरि अन्ततगत कहाँ के मिल्यो त्यतातिर लाग्नुभयो। जनताले त हामीलाई पत्याएकै हो। किन
रासोपाको त जमानत जफत नै भयो विनोद लिम्बूज्यूको।
रासपा त अब मैले
हुङ्कार ठोक्नु भएको थियो, हामी चाहिँ घन्टी बजाएर फर्किसक्यौँ, हामी जित्छौँ भनेर चार चारजना मन्त्रीहरू गएर त्यहाँ चाहिँ नाटक नौटङ्की दुनियाँ गरेका थिए होइन।
उहाँहरू सबै नै लागि पर्नु भएको हो।
हो, उहाँहरूलाई त पछार्नु भयो नि तपाईँहरूले।
म त्यहाँ उहाँहरूलाई मात्र पछार्नु भन्ने थिएन, हामीले चाहिँ नै त्यहाँबाट चुनावै जित्छौँ भन्ने थियो होइन।
हो,
तर अब त्यो तपाईँको उहाँहरूलाई मात्र किन दोष, कसलाई दोष किन भन्ने यो त्यो नभन्ने, तथापि हाम्रो कमी कमजोरीलाई हामी अत्यन्तै मिन ढङ्गबाट समीक्षा गर्छौँ र अब यो भइरहेको कमी कमजोरीलाई फेरि नदोहोरिन हामी अर्को विकल्पतिर अर्को चाहिने हामीले के गर्दा राम्रो हुन्छ त्यतातिर हामी विकल्पहरू खोज्दै अगाडि बढ्छौँ।
स्वाङ नेम्बाङज्यूलाई के भन्नुहुन्छ? उहाँ विजयको उल्लास मनाइराख्नु भएको छ आज चाहिँ पूर्व प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यू पनि इलामै हुनुहुन्छ भन्ने कुराहरू सुनेका छौँ हामीले होइन, उहाँलाई के भन्नुहुन्छ?
अब स्वाङ नेम्बाङज्यूलाई त इलामेली जनताले उहाँलाई बहुमूल्य मत दिएर जिताइसके पछाडि उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। किन भन्दा जो आए पनि आखिरी त्यही क्षेत्रको उम्मेदवार नेता आउने थियो र उहाँलाई म बधाई शुभकामना दिन चाहन्छु। अब जति चुनावभरि सबैले साथ सहयोग गर्नुभयो, त्यो माहौल हेर्दाखेरि म पनि तपाईँलाई अघि भनिहाल्नु दुई दुईचोटि खोटाङमा चाहिँ नि माननीय उठिसकेको हिसाबले जनतामा निराशा चाहिँ छैन, उहाँहरू उत्साहित नै छ। तर मत चाहिँ भनेको मैले अघि भने नि, त्यो रातारातको खेल भयो या चाहिने पुरानो पार्टी हामीलाई दिइरहेको त्यो मत हाल्ने बेलामा यसैमा दिउँ कि भन्ने भयो कि त्यसमा अब जनतामा निहित थियो। अब जनताले अहिले जति दिनुभयो त्यसमा हामी स्वीकार गरेकै छौँ।
तर तपाईँहरू चुनाव मतगणना गन्दै गर्दाखेरि विजय जुलुस मनाउन तपाईँहरू तयार भएर तछाड मछाड गरेर बस्नु भएको थियो भन्ने कुराहरू सुनेको छ।
होइन, त्यो त भइहाल्थ्यो, ठिकै हो तपाईँको भनाइ। र मैले जे होस् सबै गाउँपालिकाहरूमा र नगरपालिकामा तपाईँको चाहिने आमसभाहरूमा पनि मैले यो बोलेकै थिएँ।
हो,
तपाईँहरूको बहुमूल्य मत दिएर हाम्रो एकमात्र साझा एवं स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई पहिचानवादी नेता उहाँलाई जिताइयो भने म यहाँ विजय जुलुस मनाउनका लागि तपाईँहरूसँग सहभागी हुने प्रतिबद्धता जनाउँछु सम्म भनेको थिएँ। अब भन्ने कुरा चाहिँ रह्यो। अब व्यवहारिक पाटो भनेको जनताको हातमा, जनतामा निहित थियो। अब त्यो गर्न सकिएन, पाइएन, अफसोस। अब 84लाई हेर्दैछौँ के हुन्छ।
भनेपछि जनताहरूलाई जसले भोट दिनुभयो दिनु भएन उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको तर्फबाट।
उहाँहरू भनेको त उहाँलाई त धन्यवाद त दिनैपर्छ, किन भन्दाखेरि उहाँहरूले चाहेको यो सङ्घीयता लोकतन्त्र भनेकै हो। उहाँले चाहेको पार्टीलाई, चाहेको मान्छेलाई दिने अधिकार उहाँहरूको हो। त्यस कारणबाट उहाँहरूले हामीलाई पनि दिनुभएको छ। उहाँहरूले हाम्रो कुराहरू यसपालि सुन्नुभएको छ। पहिला यतिका सुन्नुहुन्न थियो होला, होइन? शहीदहरू हुनुभएको छ, शहीदहरूको सम्मानको लागि पनि कति कुराहरू भयो होला, भएन होला। तर घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब कति सम्झेर दिनुभयो दिनु भएन होला। तर हामीले जो हामी आन्दोलनदेखि एउटा चाहिने नम्र मासु भएर अगाडि बढिराखेका छौँ, हाम्रो अधिकार प्राप्तिको लागि लडिराखेका छौँ। अब त्यो जो जो साथीहरू चाहिने शहीद हुनुभयो उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको यो ठुलो महान योगदान, हामी त लड्दैछौँ, तर उहाँहरूलाई, उहाँहरूको सपनालाई साकार गर्न अझै बाँकी छ। इलामेली जनता मात्र होइन, अब त देशभरिका चाहिने सबै सातवटै प्रदेशबाट अब हाम्रो मान्छेहरू उठ्नुपर्छ, जाग्नुपर्छ, आफ्नो अधिकारका निमित्त आवाजविहीनहरूको लागि आवाज बुलन्द गर्दै अगाडि बढ्नुपर्छ। त्यो नसुन्ने पनि छन्, किनभने खेती किसान गरेर बसेका छन्, उहाँहरूलाई खानु लाउनु पुग्यो भने भयो, तर के भइराखेको छ भन्ने थाहा छैन। त्यसमा त्यो आवाजहरू उहाँहरूलाई सुनाउनुपर्छ, उहाँहरूको अधिकार यो यो हुन्छ भनेर उहाँहरूलाई त्यो जानकार गराउँदै हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ टिमलाई, अनुप सर लगायत हाम्रो क्यामेराम्यान भाइ, यहाँहरूले मलाई यहाँको बहुमूल्य समय दिएर मलाई आफ्नो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भयो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रा धेरै संस्थाहरूमा म आबद्ध छु, सबै सङ्घ संस्थाहरूको तर्फबाट। र यसपालि चुनावमा तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुभयो र यहाँले पहिला पनि मलाई आफ्नो भनाइ राख्ने अवसर पनि प्रदान गरिदिनु भएको थियो। र अहिले समीक्षा खासै हाम्रो टिमको भएको छैन र अहिले केही कुराहरू मलाई राख्ने अवसर दिनुभयो, त्यसको लागि म आभारी छु, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, सेवा।